गुड मर्निङ समस्त नेपाली साथीहरूलाई, विश्वको कुन स्थानबाट जोडिँदै हुनुहुन्छ, स्वागत गर्न चाहे मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। र विश्व साइकल यात्राको 10 वर्ष लामो यात्राको 19औं महिना 13औं देश थाइल्यान्डको उबन राचासानी भन्ने एउटा प्रोभिन्सबाट आज म अब लाओस बोर्डरतर्फ जाँदैछु। यो नदी जुन नदी मेकोङ नदीमा गएर मिसिन्छ। अब यदि बोटको प्रयोग गर्न सकिन्थ्यो भने यो नदीबाट सरर चाहिँ जान हुन्थ्यो, लाओस देश नै पुग्छ यो नदी। त्यसरी हेर्न भएन, म जाँदैछु यो बाटो प्रयोग गरेर। पहिला अलिकता यहाँको थोरै भ्यू इन्जोय गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। थाइल्यान्डमा यसरी यहाँ टक्क यो बोट बिरुवाको लागि टक्क यहाँ झाडी खडानी गर्ने कार्यक्रम भइराखेको छ। यता निम रहेछ, यता अर्को बिरुवा, यता अर्को बिरुवा, यो टक्क गार्डन बनाउनु भएको रहेछ यतापट्टि सबै मिलाएर। मुख्य राजमार्गमा आइपुगेको छु म। यो पछाडिको यो बाटो प्रयोग गरेर आइपुगेको हो। यो बाटो यहाँ आएर जोडिन्छ है। यो चाहिँ मुख्य राजमार्ग। अब यतातिर गइयो भने त्यो अघिकै सिटीतिर गइन्छ। म अलिकता सर्टकट बाटो प्रयोग गरेर आइपुगेँ र मुख्य राजमार्गबाट म आइपुगेँ, मुख्य राजमार्गमा मेन हाइवे। अब म यो बाटो प्रयोग गरेर लाओस देशतर्फ जाँदैछु। यस्तो छ यहाँ। घाम चर्किन लागेको छ, बादल बादल छ, घरि पानी पर्ला जस्तो गर्छ, घरि घाम लाग्ला जस्तो गर्छ, यस्तै छ यहाँ। म फाटिम नेसनल पार्क रहेछ, फाटिम नेसनल पार्कभित्र प्रवेश गर्दैछु। Welcome to Pha Tim National Park भनेको छ। लगभग 10 बज्यो बिहानको। आज मौसमले पनि साथ दिएको छ, घाम लागेको छैन, शीतल शीतल छ, बादल छ। हिजो राति पानी पर्यो, मजाले पानी पर्यो। आज शीतल मौसम छ। आउनुहोस्, साथमा मिलेर यात्रा तय गरौँ। हामी जाँदैछौँ थाइल्यान्डबाट लाओस देशतर्फ। अब केवल 75 किलोमिटर मात्र बाँकी छ।
Welcome to टुम्बल चोङमेक भनेको छ। यो चोङमेक भनेको यहाँको बोर्डरको नाम हो, थाइल्यान्डको बोर्डर पोइन्टको नाम हो। र यहाँबाट 8 किलोमिटर टाढा देखाएको छ। 8 किलोमिटर पछाडि थाइल्यान्ड र लाओसको बोर्डर आउनेछ। आज साँझको अहिले 4 बजेर 48 मिनट गइसक्यो। म साँझ आज चाहिँ बोर्डर क्रस गर्दिनँ, किन भन्दा पाक्से सिटी अझै यहाँबाट 48-50 किलोमिटर टाढा छ। म भोलि early in the morning border cross गर्ने प्रयास गर्छु। आज यतै तालको किनारतिर प्रकृतिसँग म सुत्ने प्रयास गर्छु। आउनुहोस् अलिकता यहाँको दृश्य अवलोकन गरौँ र अगाडि बढौँ है त। जति बोर्डर नजिक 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 आउँदैछु त्यति रोड यस्तो जिगज्याग यस्तो जिगज्याग, उकालो ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालो, यति धेरै अप्ठ्यारो कि के कुरा गर्ने खोइ, लास्टै गाह्रो बनायो। फाइनली म बोर्डर आइपुगेँ। यी गाडीहरूको तातीले सबै बोर्डरको झल्को देखाएको छ। म अलिकता जुम गरेर यहाँबाट देखाउँछु है त बोर्डरको नजारा। आएँ 98 किलोमिटर यात्रा गरे पश्चात म बोर्डरसम्म आइपुगेँ, असिना पसिना भएर।